यसपछि चिन्तामणि शिवाकोटीज्यू, संक्षेपमा हामीसँग समय एकदमै छ,
म संक्षेपमै जान चाहन्छु। हाम्रो जेसीका पूर्व अध्यक्ष ज्यूले यहाँ अघि भनिरहनु भएको थियो, राष्ट्र ब्याङ्क चाहिँ पानी परेपछि, अहिले पानी पर्छ पछि छाता उडाउँछ भन्नुहुन्छ। राष्ट्र ब्याङ्क कहिले त्यसो गर्दैन, पानी पर्नुभन्दा अगाडि नै गर्छ। फर इक्जाम्पल, तपाईँले जब दसैँ आउँछ, दसैँभन्दा 15 दिन अगाडि राष्ट्र ब्याङ्कले नयाँ नोट बाँड्छ। हाम्रो एकदम राष्ट्र ब्याङ्कले दसैँ पछाडि बाँड्दैन, आवश्यकतै छैन।
त्यो दसैँ पछाडि बाँड्दैन होइन सर? बादल लागेपछि छाता दिन्छ, पानी परेपछि छाता खोज्छ।
होइन, दसैँ अगाडि नै नयाँ नोट बाँड्छ, जति बेला आवश्यक पर्यो त्यति बेला हामीले दिने हो।
अनि अहिले चाहिँ नोट नभएको,
जति बेला पोलिसी चाहिन्छ हामी पोलिसी दिन्छौँ। अब यहाँहरूले चाहिँ नि हामीले गर्ने राष्ट्र ब्याङ्कले गरेका पोलिसीहरूमा काहीँ ल्याप्सेस छ भने यसो गरिदिनु पर्यो भनेर हामीलाई सुझाव दिनु चाहिँ महत्त्वपूर्ण होला। त्यसले चाहिँ अलिकति केही थप्ला जस्तो आयो। अब हजुर त्यहाँ के अरे यो हाम्रो गोर्खाबाट आउनुभएको मित्रले भन्नुभयो, अब यो चाहिँ नि गाउँको मान्छेले कहाँबाट चाहिँ त्यो 15 लाख लिन सक्छ, 2 लाखको पाखो नहुनेले, 2 लाखको पाखो नहुनेले 15 लाख किन लिनु पर्यो? 15 लाखसम्म कर्जा लिन सक्ने भयो भनेको त हामीले काठमाडौँमा 25 लाखसम्म, बाहिर गाउँमा 2 लाखसम्म, के 15 लाखसम्म। अब 2 लाखको प्रोपर्टी हुनेले त 2 लाखै घर बनाएर बस्छ नि, उसले 15 लाख लिन जरुरी बाध्यता छैन।
अनि 2 लाखले भूकम्प प्रतिरोधी घर कसरी बन्छ त?
त्यसकारण 2 लाख सरकारले एकचोटि दियो, अब आवश्यकता पऱ्यो भने सरकारले भोलि फेरि देला, या अब अरू कुरै केही उपाय होला, अथवा उहाँसँग पनि केही, उहाँको पनि त आफ्नो केही चाहिँ नि फन्डहरू होला नि, होइन? कुरा त्यो हो। त्यस कारणले गर्दा यहाँ कुरो के बुझ्नुपर्छ भने
अनि 2 लाखको पनि धितो राख्न नसक्ने अथवा हुन्छ नि जमिनको पहुँच अथवा जमिनको अधिकार नभएको,
यस्तो के, यस्तो सरकारले आफ्ना जनताहरूलाई,
यसमा शिवाकोटी सर, यसमा अलिकति सिओ साहबले यसमा अलिकति क्लियर गरिदिनु हुनेछ
म क्लियर गरिहाल्छु। जनतालाई लोक कल्याणकारी राज्यको सरकारले अनुदान दिने, राहत दिने आदि इत्यादि सरकारको विषय हो। राष्ट्र ब्याङ्कले सरकारले गरेको नीतिलाई कार्यान्वयन गर्नको लागि हामीले सहजीकरण गर्ने हो। हामीले त के गर्यौँ भने राष्ट्र ब्याङ्क पनि यस्तो अवस्थामा कमसेकम अलिकति जिम्मेवार देखियोस्, ब्याङ्क वित्तीय संस्थाहरूले 15 लाख र 10 लाखसम्म चाहिँ बिना ब्याजमा चाहिँ कर्जा दिन पाउँछन् भन्ने कुरो हामीले चाहिँ नि एउटा बाटो खुलाइदिएका हौँ। अब ब्याङ्कहरूको आफ्नो के हुन्छ भने खुरुखुरु सबै 15 लाख र 25 लाख बाँडेर हिँड्छ त, त्यो ब्याङ्क पनि त तपाईँको चाहिँ नि आफ्नो सेयर होल्डरहरूको चाहिँ पैसा ल्याएर उठाएर चलेको ब्याङ्क होला, त्यो चाहिँ नि डिपोजिटरहरूको पैसा चाहिँ जम्मा गरेर ल्याएको ब्याङ्क होला, सबै बाँडेको पैसा भोलि उठेन भने त्यसको ग्यारेन्टी नभएसम्म त ब्याङ्कले पनि दिँदैन नि। ब्याङ्कले धितो भोलि सेल हुन सक्ने धितो हेर्ला, त्यो कुराहरू आफ्नो छ। र जहाँसम्म अनुदान दिने विषय हो त्यो सरकारको विषय हो, त्यो ज्ञावली सरले भन्नुहुन्छ। म एउटा कुरो यहाँहरूलाई अब अन्तिममा म के गर्नु म भन्न चाहन्छु भने मित्रहरू, युवा जोस जाँगर, हामी सबैले अब के हामी छातीमा हात राखौँ भने हामी सकारात्मक सोच राख्नु पर्यो। हिजोको जस्तो पुरातन सोचमा छौँ हामी अहिले। ठ्याक्क मान्छे भेला गऱ्यो, ड्याङ दुईजना आउनुभएको छ, ड्याङ कि ड्याङ क्वेसन गऱ्यो, बाबा क्या क्वेसन सोधियो, यसरी हुँदैन। सकारात्मक सोच। हामीले अब चुनौतीहरूका बिचमा सम्भावना खोज्नुपर्छ। आजका युवाहरूको गम्भीर महत्त्वपूर्ण जिम्मेवारी यो हो। हामी चुनौतीहरूका बिचमा सम्भावना खोजौँ, हामी काँडाहरूका बिचमा फुल खोजौँ। सम्भव छ। म तपाईँहरूलाई भन्छु, अब हामीले सम्भावना कहाँ खोज्ने? हिजो हामी दशौँ वर्षसम्म रुमलिया थियौँ एउटा संविधान पाउन, आज मुलुकले संविधान पाएको छ। आज हिजो हामीले 4 महिना 4.5 महिनासम्म स्वाभिमानको विरुद्ध नझुकेका स्वाभिमानी शिरहरू छौँ हामी नेपालीहरू।
सर। विषयान्तर होला कि भन्ने डर लाग्यो मलाई।
हामीले उत्तरी नाका सरकारले अब खोल्ने जुन योजनाहरू ल्याएको छ, अब हामी विकास निर्माणका कामहरूले गति पाउने सम्भावना अगाडि देखेर आइरहेका छौँ। रेमिटान्सको बाढी लागेको छ, विदेशी विनिमय सञ्चित 1000 अर्बभन्दा बढी रुपैयाँ अहिले हाम्रो विदेशी विनिमयको सञ्चित छ। 165 अर्ब त हाम्रो अहिले चाहिँ ब्यालेन्स अफ पेमेन्ट छ। 210 अर्ब रुपियाँ नेपाल सरकारले खर्च गर्न नसकेर ट्रेजरीमा लगेर थन्क्याएको छ। 400 अर्ब रुपियाँ
यही हो सर, प्रश्न नै यही हो।
न 400 अर्ब रुपियाँ, 400 अर्ब रुपियाँ दाताहरूले हामी पुनर्निर्माण गर्ने हो भने मुलुकलाई उपलब्ध गराउँछौँ भनेको छ।
तपाईँ
पुनर्निर्माण प्राधिकरण गठन भएको छ। थुप्रै उसले चाहिँ योजनाहरू अगाडि सारेको छ, 5 वर्ष योजनाहरू ल्याइसकेको छ, सारा कुरो चाहिँ प्लानिङ गरेर अगाडि आइरहेको छ। अब हामी गम्भीर ढङ्गले के सोचौँ भने हामीले यो पुनर्निर्माणको अभियानमा कहाँनिर कसरी सहयोग गर्न सक्छौँ त्यो पो सोच हुनुपर्छ हाम्रो। त्यसकारण अब हामीले आज उहाँलाई एउटा क्वेसन गऱ्यौँ, यसबाट समाधान छैन, बरु अब यो हिजोदेखि भइरहेको चुहावट भ्रष्टाचार नियन्त्रण गर्न राज्यले के गर्नुपर्छ, युवा जमातले के गर्नुपर्छ, नागरिक समाजले के गर्नुपर्छ, यो कुरामा हामीले चाहिँ नि अब आजका दिनहरूमा सोच्नुपर्छ भन्ने कुरो चाहिँ नि यो म चाहिँ नि राख्दै यहाँहरू सबैमा सकारात्मक सोचको विकास होस् भन्ने कुरा राख्दै यहाँहरूले जुन चाहिँ समय दिनुभयो यसको लागि म आभार व्यक्त गर्दछु।
धन्यवाद, धेरै धन्यवाद सर। समय पूर्णतः समाप्त हुन लागेको छ।
धन्यवाद।
धेरै धन्यवाद। अन्त्यमा सरले के भन्न खोज्दै हुनुहुन्थ्यो एकदमै छोटोमा?
मैले अघि चाहिँ धन्यवाद भनिसकेँ, फेरि पनि चाहिँ एउटा सन्दर्भले म चाहिँ कुरा राख्न पऱ्यो यहाँहरूलाई। 2 लाख रुपियाँ चाहिँ हजुर
सर एउटा सत्य हो, पैसा टन्न छ, खर्च गर्न सकिएको छैन।
होइन, एउटा कुरा त यथार्थ के हो भने, होइन यथार्थ हो, यसलाई त मैले कुनै चाहिँ ढाँट्नुपर्ने विषय नै छैन। जे रियालिटी हो, जे हाम्रो अहिलेको ओपन सोसाइटी कानुनी राज्यको हिसाबले हेर्दाखेरि सरकारी संयन्त्रहरूको अहिलेको अवस्थाबाट पैसा खर्च हुन नसकेको यथार्थ हो र हामी विकास बजेट राम्रोसँग खर्च गर्न सकेको अवस्थामा छैनौँ, यो एउटा यथार्थ हो। तर त्यसको पछाडिका कारणहरू खोतल्नु पर्ने हुन्छ, हामीले किन भइरहेका छैन। अब यो पार्टमा म अब यसमा म जाँदिनँ, त्यो पार्टमा छुट्टै हामी चाहिँ छलफल गरौँ कुनै समयमा।
सरले अर्को सन्दर्भको कुरा भन्दै हुनुहुन्थ्यो।
म चाहिँ 2 लाख रुपियाँले घर बन्ने र त्यसमा के हुन्छ, धितो नराखिकन पाइन्छ कि पाइँदैन भन्ने जे कुरा आयो म थोरै थप्न मात्रै चाहिराखेको। धितो नराखिकन पनि चाहिँ पैसा पाउने व्यवस्था छ अहिले। 3 लाख रुपियाँ भनेको धितो नहुनेहरूका लागि हो, सामूहिक जमानीमा धितो नभए तापनि राख्न सकिने खालको चाहिँ व्यवस्था हो मैले बुझेसम्म।
2 लाख अनुदान, 3 लाख चाहिँ सामूहिक धितो,
2 लाख अनुदान, 3 लाख रुपियाँ त्यो सामूहिक चाहिँ, त्यसले गर्दा 5 लाखसम्मको चाहिँ यो व्यवस्था हुँदाखेरि चाहिँ एउटा चाहिँ घर सामान्य रूपमा बन्न सक्छ। र अब गर्ने चाहिँ के हो भन्दा त्यो 3 लाख रुपियाँ दिएको ऋणको भारी बोकाएर कुनै गरिब जनतालाई राख्ने हो त?
सामूहिक जमानी।
त्यसो होइन। गर्ने त बरु के हो भने हामी डिपेन्डेन्स बनाउने होइन, अरूमाथि भर पर्ने चाहिँ परनिर्भर नेपाली बनाउने होइन, नेपाली नागरिक बनाउने होइन। त्यसको निम्ति आय आर्जनको प्रक्रियामा हामी भोलि चाहिँ लाइभलीहुडको हिसाबले चाहिँ त्यो सम्बन्धी कार्यक्रमहरू लिएर जाने सोच छ, प्राधिकरण पनि सोच छ र मैले चाहिँ सरकारसँग यो विषयमा कुराकानी गरेको छु। त्यसैले हामी आय आर्जनको प्रक्रिया, रोजगारी सिर्जनाको प्रक्रियामा चाहिँ अगाडि जाने र त्यसबाट चाहिँ कर्मैसँग जनताले तिर्ने पनि अवस्था सिर्जना गर्ने र चाहिँ 5 लाख रुपियाँसम्मको घर पनि बनाएर जाने, यो प्रक्रियाबाट जाने खालको सोच छ। पहिले हामी भने पैसा हुँदाखेरि त तपाईँ हामी सबैले चाहिँ पैसाको व्यवस्थापन गर्न सक्छौँ, सरकारबाट त्यो गरौँ, अरू विकासको कामलाई एकचोटि अहिले अरू चाहिँ युजुअल बिजनेस हामी नगरौँ भनेर चाहिँ यदि एक सर्टेन टाइमसम्म चाहिँ गर्ने हो भनेदेखि त पैसा दिन सकिने स्थिति छ।
हुन्छ,
त्यसको निम्ति नेपालीहरू सबै तयार हुनुपर्छ भन्ने मलाई लाग्छ।
धन्यवाद। म अन्त्यमा कार्यक्रम टुङ्ग्याउँदै गर्दा प्रदीपमान वैद्यज्यू दुई चार शब्द मात्र प्रयोग गरिदिनु होला आजको कार्यक्रम अनि समग्र समीक्षाका प्रति।
धन्यवाद। मैले त एउटै कुरा म भन्छु उहाँहरूलाई, आज नेपाली जनताहरूलाई केपी ओलीको नाम बढी थाहा छैन जति कि सुशील गेवालीको नाम थाहा छ। त्यसैले नेपाली जनतालाई ठुलो आश छ र गेवालीजीलाई मेरो अनुरोध छ, अहिलेको सरकार अस्थिर छ, राजनीति अस्थिर छ, यस्तो बेलामा डेफिनेटली एउटा कमिटमेन्ट लिएर युवा साथीहरूलाई साथमा लिएर यदि तपाईँले देश हाँक्न हिँड्नुभयो, देश हाँक्ने भनेर देशलाई चलाउने होइन, प्राधिकरणले जुन रोल खेल्नुपर्ने हो त्यसलाई यदि लिएर कमिटमेन्ट साथ लिएर हिँड्नुभयो भने निश्चित रूपमा सम्पूर्ण नेपालीहरू, ती वृद्ध आमा बाउहरू, युवा जमातहरू तपाईँको पछि लाग्नेछ, तपाईँले डराउनु पर्ने अवस्था छैन। दोस्रो कुरा, हाम्रो गभर्नर साहब, डेपुटी गभर्नर साहबले जुन राष्ट्र ब्याङ्कको भूमिका अहिलेको बेलामा बहुत महत्त्वपूर्ण छ, किनभने कतिपय कमर्सियल ब्याङ्कहरूबाट जनताहरूसँग उहाँहरूको घर घरमा चाहिँ ब्याङ्कको सेवा पुग्न सकेको छैन र खास गरिकन भूकम्पबाट पीडित जनताहरूको सामु पुग्न सकेको छैन। ठाउँ ठाउँमा हाम्रा ब्याङ्कका शाखाहरू छन्, ती शाखाहरूमा उहाँहरूको चाहिँ कुनै किसिमको पहुँच छैन। यस्तो अवस्थामा अलिकति गहन रूपले नेपाल राष्ट्र ब्याङ्कले रोल खेलिदिएको खण्डमा निश्चित रूपमा जनताहरू लाभान्वित हुन सक्छ। र जेसी साथीहरू, खास गरी युवा जमातहरूलाई, सम्पूर्ण साथीहरूलाई पनि मेरो अनुरोध के छ भने हाम्रो पुनर्निर्माण प्राधिकरणसँग एउटा हातमा हात बाँधेर हामी अगाडि बढौँ, साथै हिँडौँ र उहाँहरूले जुन कार्यक्रम ल्याएको छ त्यसलाई सकारात्मक सोचका साथ, अब हामी नकारात्मक होइन, सकारात्मक सोचका साथ हामी उहाँहरूसँग कार्यक्रममा मिल जाउँ र सँगै मिलेर काम गरौँ। यही नै मेरो यहाँहरू सबैलाई अपिल गर्न चाहन्छु।
धन्यवाद, धेरै धेरै धन्यवाद।
धन्यवाद।
र सबैभन्दा महत्त्वपूर्ण कि आजको कार्यक्रमको निष्कर्ष म 2 मिनटको बिचमा सिद्ध्याउँछु कि देशका प्रधानमन्त्री केपी शर्मा ओलीज्यू जनता बीच आफ्ना सपनाहरू प्रस्तुत गरिरहनु भएको छ र त्यसलाई हामी उखान टुक्का भनेर उडाइरहेका छौँ वा त्यसको सम्मान असम्मान गरिरहेका छौँ, एकातिर छ। तर जहिले पनि नेतृत्व दूरदर्शी हुनै पर्दछ, जहिले पनि नेतृत्व पथ प्रदर्शक हुनै पर्दछ। नेताले नै देख्ने हो सपना र त्यो सपना साकार पार्ने काम अरूहरूको हो।
जब हामी सपनामाथि खिल्ली उडाउँछौँ वा सुशील गेवालीहरूले देख्नुभएका सामूहिक आवास वा आगामी 5 वर्षभित्र पुनर्निर्माणका नाममा भएको नवनिर्माणका सपनाहरूलाई उडाउँछौँ वा बद्दा मजाक गर्दछौँ, तबसम्म देश बन्दैन। यसको मतलब म कुनै केपी ओलीको पक्षधर भएर बोलिरहेको छैन वा सुशील गेवाली वा आजका कार्यक्रमका अर्का अतिथि डेपुटी गभर्नरज्यू। सपना देख्न हरेकलाई छुट छ, सपना देखिनु पर्दछ कि आज हामी समुद्रमा नेपाली जहाज दौडिनेछ भन्दै गर्दा हामी जसरी हँसी मजाक गरिरहेका छौँ वा नेपालमा पेट्रोलियम पदार्थको उत्खनन भइरहेका प्रयासमाथि जति मजाक गरिरहेका छौँ अथवा पाइपलाइनबाट घर घरमा ग्यास पुर्याउने कुराहरूमा जति हाँसिरहेका छौँ, त्यो हाँसोभित्र एउटा तथ्य पनि छ भन्ने बुझ्नुपर्दछ। यदि त्यो बुझिन्न भने हामी पनि त्यही लही लहीमा बग्दछौँ जुन लही लहीमा उखान टुक्काहरू सुनिन्छन्। त्यसैले म सबैलाई उपस्थित जेसिसका साथीहरू र अन्य विद्वत वर्गलाई अनुरोध गर्दछु कि सपनाहरूमाथि सत्य हुन सक्दछ, मात्र फरक यति हो कि सपना कहाँ बसेर देखिएको छ र कुन धरातलमा उभिएर तारा टिप्ने कुरा गरिएको छ, त्यतिमा मात्र फरक हो। सपना देख्ने नेताहरूले नै हो, नेतृत्वले नै हो। त्यो नेतृत्व आज सुशील गेवालीसँग होला वा केपी ओलीसँग होला वा भोलि अरू कसैसँग होला। मेरो आग्रह यति मात्र हो कि सपना देखिनु पर्दछ, तर सपनाको अर्थ यो हो कि सपना कार्यान्वयन हुने तहमा देखिनु पर्दछ र राउटे झैँ पहाडको शीत नाङ आङमा थापेर, राउटे झैँ पहाडको शीत आङमा थापेर वा भूकम्प पीडित झैँ खुल्ला आकाशमुनि रात बिताएर बसिरहेका मानिसहरूका लागि चाहिँ केपी ओलीले अब अन्तरिक्षमा हाम्रो आफ्नै रकेट उड्नेछ भनेर नसुनाउँदा हुन्छ। यसको अर्थ यो हो कि धरातल बिर्सिनुहुन्न, सपना सबैलाई देख्ने छुट छ। त्यस्तै सपना प्रस्तुत भएका छन् केही हदसम्म राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका तर्फबाट, जो हामीले सुन्दै आयौँ कि एक स्वैर परिकल्पना जस्तो लाग्दछ कि आज हामी जेठ महिनाको पहिलो हप्ता पनि क्रस गर्दैछौँ, तर बर्खा अगाडि नै सामूहिक आवासको हामी जो कुरा सुनिरहेका छौँ अथवा 2 वर्ष 5 वर्षभित्र जे गर्ने कुरा सुनिरहेका छौँ, सहभागीका जति पनि उत्कण्ठाहरू जो प्रस्तुत भइरहेका छन् कि काठमाडौँभित्रै न्यु रोडभित्र अथवा बालुवाटारकै पर्खाल अहिलेसम्म बनिसकेको छैन, आउँदा जाँदा हेर्नुहुन्छ होला। यसको मतलब हामी यो हो कि धरातलमा बसेर तपाईँका सपनाहरू हाम्रो जीवनमा साकार भएको हेर्न चाहन्छौँ। यो कार्यक्रमको निष्कर्ष बीच मलाई लागेको आजको कार्यक्रमको महत्त्वपूर्ण तथ्य नम्बर 1 यो हो कि प्राधिकरणका सीईओले भन्नुभयो जनताले भूकम्प प्रतिरोधी आफ्नो घर आफै बनाए हुन्छ, सरकारले 2 लाख रुपियाँ दिने भनेको जो अनुदान छ दिन्छ। एक महत्त्वपूर्ण तथ्य लागेको छ। नम्बर 2, सरकारले वासविहीनका लागि बर्खा अगाडि नै सामूहिक आवास बनाउने छ भनिएको छ, यो पुरा होस्, झन महत्त्वपूर्ण हुनेछ। राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर भन्नुहुन्छ भूकम्प पीडित र वित्तीय संस्था बीच दूरी बढेको छ र यस बीचमा विविध प्रक्रियाले उल्झन बढाएको छ। यो सत्य हाम्रो लागि जटिल छ। नम्बर 4, काम गर्ने तरिका, शैली, जन्जाल निकै अप्ठ्यारो छ, तोड्नु पर्नेछ सुशील गेवालीको शब्दमा। र स्थानीय निकाय नहुँदा पुनर्निर्माणमा झन् धेरै अप्ठ्यारो परेको छ। यस्ता अप्ठ्याराहरू तोडेर पनि हामी अगाडि बढ्नु पर्दछ, यसको कुनै विकल्प छैन। र नम्बर 5, पैसा टन्न जम्मा भएको छ, खर्च गर्न सकिएको छैन। यी 5 निष्कर्ष सहित आजको कार्यक्रम,
एउटा निष्कर्ष चाहिँ मिलेन कि वित्तीय संस्थाहरूसँग चाहिँ यो नभएको भनेको जुन तपाईँले भन्नुभएको छ नि त्यो होइन।
प्लिज माइक लिएर यसलाई सच्याइदिनुहोस् सर।
त्यो के भनेको भने चाहिँ नि वित्तीय संस्थाहरूको विस्तार भएर जान र सबै चाहिँ फाइनेन्सियल एक्सेस सबै जनताहरूको पहुँचमा पुग्नको लागि सरकारले जुन चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नुपर्ने हो त्यो गर्न नसकेकोले गर्दा वित्तीय संस्थाहरू सबै ठाउँमा पुग्न सकेका छैनन्। यद्यपि सरकारले यति पैसा लगेर जनतालाई दिनु भन्यो भने त्यो उसको गाउँमै ब्याङ्क नभए पनि अन्यत्र भए पनि दिन वित्तीय प्रणाली सक्षम छ। राष्ट्र ब्याङ्कले त्यसको नेतृत्व लिन्छ। हामीलाई सरकारले पैसा दियोस्, यति दिनभित्रमा पैसा चाहिँ जनताले पाउनुपर्छ भने चाहिँ हामी पुर्याउँछौँ, चाहे हामी राष्ट्र ब्याङ्कले गर्छौँ अथवा राष्ट्र ब्याङ्क अन्तर्गतका ब्याङ्क वित्तीय संस्थाहरूले गर्छौँ। पैसा पो आउनु पर्यो त मेन कुरो।
धेरै धन्यवाद सर,
घरैमा लगेर उहीँ उसैकोमा एटिएम हुनुपर्ने, उसैले झिक्नै त्यहाँ पर्छ भन्ने छैन। उसले काठमाडौँ आएर पनि पैसा लान सक्छ। जनतालाई 2 लाख रुपियाँको महत्त्वपूर्ण हो, 200 रुपियाँको भाडाको उसलाई ठुलो अहिले जरुरी छैन।
धेरै धन्यवाद सर, यो निष्कर्ष सच्याइदिनु भएको लागि भएकामा पनि र हृदयबाट आभार व्यक्त गर्दछु राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीलाई। उहाँले प्रयोग गर्नुभएको एउटा शब्दावलीलाई चाहिँ म यहाँ करेक्सन गर्दछु कि कृपया मलाई तारे होटलमा नबोलाइदिनु होला। र यसमा म कुनै दरिद्र विचारको प्रक्षेपक नभइकन एउटा धारणा प्रस्तुत गर्दछु कि सुशील सर तारे होटलमा होइन, यदि यो देशको उन्नतिका लागि ती भूकम्प पीडित जनताका लागि साँच्चै राम्रो काम हुन्छ भने मङ्गल ग्रहमा गएर पनि मिटिङ गर्दा हुन्छ सर।
होइन, यो तारे होटल होइन,
हामी यो तारे होटल होइन र तारे होटलमा भयो भने पनि होइन, मात्र कि हाम्रो देशको समृद्धिका लागि पुनर्निर्माणका लागि मद्दत हुन्छ भने मङ्गल ग्रहमै गएर मिटिङ गर्नुपर्छ भने पनि गर्दा हुन्छ सर।
तारे होटल।
हामीले साना साना घेराका दिमागहरूबाट माथि उठ्यौँ भने पुनर्निर्माण सम्भव छ भन्नका लागि जति पनि प्रश्न आएको छ, तारे होटलमा कोही किन मिटिङ गर्ने, भूकम्प पीडितहरू चाहिँ यसरी बसिरहेका छन्, यो प्रश्नको पनि निचोडमा मैले जोड्न खोजेको चाहिँ के हो भने हामी फराकिलो घेरामै उभिएर काम गर्नुपर्दछ। मिटिङ मङ्गल ग्रहमा पनि हुन सक्दछ। र यस्ता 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 सानातिना प्रक्रिया प्रतिक्रियाहरूमा सरहरूले प्रतिक्रिया नदिँदा पनि राम्रो हुन्छ जस्तो लाग्छ, किनभने व्यवस्था हो, विकास हो, बढ्छ अगाडि। त्यो तारे होटलमा पनि हुनसक्छ वा जनताको झुपडीमा पनि हुनसक्छ वा मङ्गल ग्रहमा पनि हुनसक्छ, वासिङटन डिसीमा पनि हुनसक्छ, काठमाडौँमा पनि हुनसक्छ सर। यसमा पनि सच्याउनु पर्नेछ भने प्लिज।
कस्तो भन्दाखेरि एउटा माइन्ड सेट हाम्रो, मलाई चाहिँ एउटा ताजुब लाग्छ बेला बेलामा, हाम्रो माइन्ड सेट चाहिँ हामीले चाहिँ परिवर्तन गर्न जरुरी छ। वास्तवमा मलाई पनि के लाग्छ भने तारे होटलमा गएर कार्यक्रम गरेर चाहिँ गर्दाखेरि त्यसले चाहिँ बिग्रने भन्ने विषय होइन, तर कुरा चाहिँ सम्भवतः के हो भन्दाखेरि खर्च कम गरेर पनि त्यही कार्यक्रम गरेर त्यही उपलब्धि हासिल गर्न सकिन्छ भने त्यसरी गरौँ भन्ने सम्भवतः हाम्रो पार्टिसिपेन्टको भनाइ होला। हामी त्यसो गर्न सक्छौँ सकेसम्म, त्यो चाहिँ हो। तर उपलब्धि राम्रो हुन्छ भने जहाँ गएर पनि आउँदाखेरि चाहिँ उपलब्धि राम्रो हुन्छ नि, त्यसरी चाहिँ गर्नु चाहिँ पर्छ जस्तो लाग्छ मलाई।
अफकोर्स,
तर हाम्रो यो माइन्ड सेट चाहिँ कसरी परिवर्तन गर्ने होला, सम्भवतः हामी सबै युवाहरूले।
धन्यवाद सर। यसै गरी परिवर्तन गर्दै जाने हो सर, गर्दै जाने हो सर।
धन्यवाद।
धेरै धेरै धन्यवाद सुशील गेवाली सरलाई, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत, नेपाल राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीज्यूलाई पनि धेरै धेरै धन्यवाद। अनि त्यसपछि यस कार्यक्रमका एक आयोजकका रूपमा काठमाडौँ जेसिसले जुन महत्त्वपूर्ण व्यवस्थापन गरेको छ उसका लागि धेरै धेरै धन्यवाद। सेनेटर प्रदीप मान वैद्यज्यूलाई पनि यो कार्यक्रमलाई संयोजनका लागि महत्त्वपूर्ण भूमिका खेल्नु भएकोमा धेरै धेरै धन्यवाद। उपस्थित तपाईँ सबैले सक्रिय सहभागिता देखाएर सक्रिय प्रश्नहरू राखेर पुनर्निर्माण कहाँ पुग्यो शीर्षकको यो बहसमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। यो कार्यक्रम यहीँ सकिन्छ। यसपछि जेसिसको बाँकी कार्यक्रमलाई निरन्तरता दिनको लागि प्रसाद गुरुङज्यूलाई यो माइक हस्तान्तरण गर्दछु।
पनि अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै कञ्चन इबिपी जेसी दीपक भण्डारीज्यूलाई पनि अगाडि ड्यासमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै 2016का प्रेसिडेन्ट जेसी सुमन महर्जनज्यूलाई पनि अगाडि ड्यासमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै आजका अतिथि एवं वक्ता नेपाल राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीज्यूलाई पनि अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका कार्यकारी प्रमुख श्री सुशील गेवालीज्यूलाई पनि अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै काठमाडौँ जेसिसका पास्ट प्रेसिडेन्ट तथा नेपाल जेसिसका पूर्व राष्ट्र अध्यक्ष सेनेटर प्रदीपमान वैद्यज्यूलाई पनि अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र कार्यक्रमलाई समयलाई मध्यनजर राख्दै म छोटो मिठो रिमार्क्सको लागि म आजका अतिथि एवं वक्ता राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीले आफ्नो छोटो मिठो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रमका सभापति हुनुहुन्छ? सभापति हुनुहुन्छ? यहाँ जेसिसका सेनेटरज्यू, त्यस्तै गरेर पुनर्निर्माण प्राधिकरणका अध्यक्षज्यू, कार्यकारी प्रमुखज्यू र जेसिसका विभिन्न तहमा रहनुभएका पदाधिकारीज्यूहरू र उपस्थित सम्पूर्ण जेसिसका युवा मित्रहरू, यहाँहरूलाई सर्वप्रथम त म अभिनन्दन गर्न चाहन्छु कि आज यहाँहरूले साह्रै महत्त्वपूर्ण विषयमाथि यो एउटा अन्तर्क्रिया कार्यक्रम गर्नुभएको छ र हामीलाई यसमा हाम्रा पनि केही धारणाहरू सेयर गर्ने चाहिँ यहाँहरूले चाहिँ अवसर पनि दिनुभएको छ। यसको लागि यहाँहरूप्रति म कृतज्ञता व्यक्त गर्न चाहन्छु। र आजको कार्यक्रममा खास गरी चाहिँ मैले के कुरो बुझेँ भने जेसिसमा लागेका युवाहरूमा एउटा राष्ट्र कता गइरहेको छ भन्ने सन्दर्भमा चिन्ता छ, चासो छ। त्यो चिन्ता र चासो व्यक्त गर्न यहाँहरूले एउटा महत्त्वपूर्ण सवाललाई यहाँ उठाउनु भएको छ। तर यहाँनिर एउटा के छ भने हामीले अलिकति हाम्रो एउटा धरातलमा उभिएर हामी कुन धरातलमा छौँ त्यो कुरो पनि हामीले विचार गर्नुपर्ने, त्यसलाई चाहिँ हामीले मूल्याङ्कन गर्नुपर्ने अवस्था निश्चित छ। यत्र तत्र विसङ्गति छ, सदनदेखि सडकसम्म, गाउँका जनतादेखि तपाईँको नीति निर्माताहरूसम्म व्यापक रूपमा विसङ्गतिहरू छन्। ती विसङ्गतिहरूलाई छिमोल्नु आजका युवाहरूले एकदम चाहिँ सक्रिय रूपमा चाहिँ उठ्नुपर्ने आवश्यकता पनि तड्कारो छ। जबसम्म हामीले एउटा प्रण गर्दैनौँ राष्ट्र बनाउने, सरकारले जतिसुकै आर्थिक समृद्धिका कुरा गरे पनि, आत्मनिर्भर अर्थतन्त्रको कुरा गरे पनि, स्वाभिमानी अर्थतन्त्रको कुरा गरे पनि त्यसलाई हामीले गन्तव्यमा पुर्याउन सक्दैनौँ। त्यसको लागि हामी सबैमा अठोट हुनुपर्छ। र यहाँहरूले अघि सुरुमै भन्नुभएको छ, हामी अठोटमा विश्वास गर्छौँ, हामी ओठमा विश्वास गर्दैनौँ भन्नुभएको छ। त्यसले आजैका दिनदेखि हामी सबैलाई एउटा अठोट बोकेर अगाडि बढ्न शक्ति मिलोस् भन्ने मैले चाहिँ कामना गर्न चाहन्छु। नेपाल राष्ट्र ब्याङ्क अब सबभन्दा पहिला त सरकार नै यो निकट भविष्यमा जेठ 15 गते मुलुकको बजेट ल्याउन गइरहेको छ। मलाई थाहा छैन यहाँहरूले बजेटमा के कस्ता सम्बोधनहरू हुनुपर्छ, कसरी यो मुलुकको विकास गर्न सकिन्छ, तपाईँहरूका केही धारणाहरू केही सुझावहरू गए गएनन् त्यो मलाई थाहा छैन। लगत्तै हामीले असार महिनाभरिमा मोनिटरी पोलिसी ल्याउँछौँ हरेक वर्ष सरकारको यो बजेटपछि। तपाईँहरू कसैलाई कोही व्यापारी अवश्य हुनुहुन्छ, व्यापारी विभिन्न सङ्घ सङ्गठनहरू व्यापार सङ्गठनहरूसँग आबद्ध हुनुहुन्छ, जेसिसकै साथीहरू पनि कोही किसान हुनुहुन्छ, कोही अरू उद्योगपति हुनुहुन्छ र कोही विद्यार्थीहरू हुनुहुन्छ। हरेक क्षेत्रमा यदि ब्याङ्किङ क्षेत्रबाट एड्रेस गर्नुपर्ने, सम्बोधन गर्नुपर्ने सवालहरू छन् भने यहाँहरूले आधिकारिक रूपमा यहाँहरूका आधिकारिक सङ्गठनहरू मार्फत यी कुराहरूलाई तपाईँहरूले एड्रेस गरिदिनुहोस् भनेर नेपाल राष्ट्र ब्याङ्क समक्ष पुर्याउनुहुन्छ भने त्यो बहसको विषय हुनसक्छ। म भन्दिनँ कि तपाईँले लेख्नु भन्ने बित्तिकै त्यो थ्रु हुन्छ, तर त्यो बहसको विषय हुन्छ। हामीले ती कुराहरूलाई लागू गर्दाखेरि राज्यलाई, मुलुकलाई, राज्यका जनताहरूलाई, हाम्रो ब्याङ्किङ इन्डस्ट्रीलाई के फाइदा बेफाइदा हुन्छ भन्ने कुराहरूको छिनोफानो गर्न बहस चलाउँछौँ। त्यस कुरामा आवश्यक गृह कार्य गर्नु पर्यो, आवश्यक कुरा बुझ्नु पर्यो, क्लियरिफिकेसन हुनु पर्यो भने यहाँहरूसँग पुनः सोधखोज गर्न चाहन्छौँ र यदि त्यो रचनात्मक सुझावहरू रहेछ भने हामी त्यसलाई एड्रेस गर्छौँ। हामीले विगतदेखि नै यो कामहरू गर्दै आएका पनि छौँ। त्यो कुरो म यहाँहरूलाई बताउन चाहेँ। र राष्ट्र ब्याङ्क चाहिँ सरकारको ब्याङ्क, ब्याङ्कहरूको ब्याङ्क भएको हुनाले गर्दाखेरि जनताहरूको समक्ष यसरी हरेक इस्युहरूमा बाहिर आइरहेको हुँदैन। यद्यपि हामीले सरकारको सल्लाहकारको रूपमा, सरकारको ट्रेजररको रूपमा, सरकारको ढुकुटीको रूपमा र सरकारलाई नीति निर्माण गर्ने आर्थिक क्षेत्रको रूपमा, बजेट बनाउन पनि सरकारलाई सहयोग गर्ने रूपमा हामीले काम गरिरहेका हुन्छौँ। त्यसो भएको हुनाले यहाँहरूका सुझाव हाम्रा लागि कामयाबी हुन सक्छन्, मुलुकको लागि कामयाबी हुन सक्छन्, यो कुरो मैले जानकारी गराउन चाहेँ। र यो आजको कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण लाग्यो र मलाई धेरै खुसी पनि लाग्यो, किनभने हामी नेपालीहरूको चेतनाको स्तर धेरै माथि उठेको छ। अब हामी निसङ्कोच ढङ्गले गम्भीर प्रश्नहरू उजागर गर्न सक्ने भएका छौँ र मलाई लाग्दैन कि यहाँ हुनुभएका सबै मित्रहरू यदि हाम्रो ठाउँमा यहाँहरू रहनुभयो भने पनि हाम्रोभन्दा अझ योग्य ढङ्गले यहाँहरू पनि काम गर्न सक्न सक्षम हुनुहुन्छ, त्यो कुरामा मलाई विश्वास छ। र मलाई आज यो युवा फोरममा एउटा सानो मैले पहिला लेखेको थिएँ, त्यही कुरा म यहाँबाट जोडेर म यहाँहरूबाट बिदा हुन चाहन्छु। जुरुक्क उठ युवा हो, एक भई जुट युवा हो, जुरुक्क उठ युवा हो, एक भई जुट युवा हो, हुँदैन हात बाँधी बसेर देशको नक्सा कोर युवा हो, जुरुक्क उठ युवा हो। यही एउटा सङ्केत, एउटा सन्देश मैले आज सम्पूर्ण मेरो यो जुन कार्यक्रमप्रतिको निचोड मेरो सन्देश यही हो। यसलाई हामीले आत्मसात गरौँ र आगामी दिनमा हामी अगाडि बढौँ। हामी सबैको समृद्धि होस्, यस मुलुकको समृद्धि होस्। धन्यवाद।
धन्यवाद डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीज्यूलाई। त्यस्तै रिमार्क्स राख्ने क्रमलाई म पुनः जोड्न चाहन्छु आजका अतिथि एवं वक्ता राष्ट्रिय पूनर्निर्माण प्राधिकरणका कार्यकारी प्रमुख सुशील गेवालीज्यूलाई पनि आफ्नो सानो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका अध्यक्षज्यू, जेसिसका विभिन्न तहमा रहनुभएका साथीहरू, डेपुटी गभर्नर नेपाल राष्ट्र ब्याङ्क, यहाँ पाल्नुभएका सबै जेसिस परिवारका मित्रहरू, सञ्चारकर्मी साथीहरू अनि उपस्थित भद्रमहिला तथा सज्जनवृन्द, आज जेसिसले एउटा अत्यन्त महत्त्वपूर्ण कार्यक्रम गरेर मलाई यो अवसर दिनुभएकोमा यहाँहरूप्रति हार्दिक रूपमा आभार व्यक्त गर्न चाहन्छु। त्यसमाथि अझै हाम्रा युवा समुदायसँग विशेष गरेर यो एउटा अन्तर्क्रिया, त्यो पनि प्रत्यक्ष जनताको बिचमा प्रत्यक्ष प्रसारण हुने गरी गरिएको अन्तर्क्रिया, यो एउटा वास्तवमा महत्त्वपूर्ण छ। र चाहिँ जुन चाहिँ आज एउटा जीवन्त ढङ्गले चाहिँ जे हामीले चाहिँ छलफल गऱ्यौँ, अन्तर्क्रिया गऱ्यौँ, यसले कतिपय कुराहरू जनताको तलको विषय, युवाहरूको चाहिँ अहिलेको चाहिँ मनस्थिति, सोच वा चाहिँ के छ भन्ने खालको कुरालाई पनि चाहिँ उजागर गर्ने अवसर दिएको छ। र त्यसले पुनर्निर्माणको सन्दर्भमा यसलाई कसरी बुझ्ने, कसरी यो कुरालाई चाहिँ समेटेर अगाडि बढाउने भन्ने कुराको निम्ति महत्त्वपूर्ण चाहिँ एउटा मलाई चाहिँ एउटा आधार पनि प्रदान गरेको छ। यसको निम्ति पनि म यहाँहरूलाई चाहिँ आयोजक साथीहरूलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले आज वास्तवमा यहाँ आउँदै गर्दाखेरि मलाई 2 घन्टासम्म यसरी बस्ने चाहिँ समय वास्तवमा मलाई अत्यन्त गाह्रो हुन्छ। म यहाँ कति सञ्चारकर्मीका मित्रहरू हुनुहुन्छ, एकैछिन टाइम दिनुहोस् न भन्दा पनि मैले समय दिन नसकेको अवस्था भइरहेको हुन्छ। तर म आज यो कार्यक्रमलाई महत्त्व दिएर किन आएँ भन्दा युवाहरूसँगको अन्तर्क्रिया, जनताको बिचमा प्रत्यक्ष ढङ्गले चाहिँ जाने, यो कुरालाई एकचोटि राम्रोसँग चाहिँ मैले त्यो कुरालाई चाहिँ बताउने कुरा पनि गरौँ र त्यो भावनालाई पनि लिउँ भन्ने चाहिँ मलाई लागेर, भित्रैदेखि लागेर वास्तवमा मैले चाहिँ यहाँ हुनुभएको आयोजक साथीहरूलाई मैले व्यक्तिगत रूपमा कसैलाई चिन्दिनँ थिएँ, तर पनि मलाई चाहिँ के लाग्यो भन्दाखेरि म यहाँ आउँदाखेरि राम्रो हुन्छ, यहाँहरूसँग बसेर चाहिँ कुराकानी गर्दा राम्रो हुन्छ, यो हिसाबले आएँ। अत्यन्त फलदायी भयो। तपाईँहरूले दिनुभएको सुझावले चाहिँ मलाई अत्यन्त उत्साहित पनि तुलाएको छ, सँगसँगै गम्भीर हिसाबले सोच्न पनि चाहिँ एउटा बाध्य पनि बनाएको छ कतिपय विषयहरूमा। म त्यसलाई अत्यन्त महत्त्वपूर्ण ढङ्गले चाहिँ लिनेछु मेरो आफ्नो कामको दौरानमा। र मैले चाहिँ मलाई के लाग्छ भने क्रिटिकल्ली आएका कुराहरूलाई चाहिँ यदि सुन्ने धैर्यता राख्न सक्दैनौँ नेतृत्वमा भने हामीले नेतृत्व गर्न सक्दैनौँ, व्यवस्थापन गर्न सक्दैनौँ। जति क्रिटिकल ढङ्गले विषय आउँछ त्यति बढी खारिएर तिखारिएर काम गर्न सकिन्छ, मलाई त्यस्तो लाग्छ। त्यसैले तपाईँहरूले आज अत्यन्त चाहिँ तपाईँको एउटा चाहिँ महत्त्वपूर्ण हिसाबले चाहिँ जे विषयवस्तुहरू राख्नुभएको छ त्यो जनताको कुरा हो, जनताहरूको बिचमा आएका विषयहरूलाई तपाईँले मुखरित गरिदिनु भएको मात्रै हो। त्यसैले मैले त्यो अर्थमा बुझेको छु र यहाँहरूले राख्नुभएको सबै कुराहरूलाई एउटा चाहिँ ग्रहण गर्दै त्यसलाई सुझावको रूपमा लिँदै मैले आगामी दिनमा पुनर्निर्माणको समग्र कामलाई चाहिँ अगाडि बढाउने कुराको निम्ति यसले मार्गदर्शन गर्नेछ भन्ने मैले विश्वास लिएको छु। र म फेरि पनि अन्तमा के भन्न चाहन्छु, धेरै समय नलिकन भन्दा हामी एउटा कुरा चाहिँ गर्नै पर्ने भएको छ। म युवा समुदायको चाहिँ म तपाईँहरूकै वर्गभित्रको चाहिँ एउटा चाहिँ मान्छे हुँ, काम त्यो हिसाबले काम गर्ने एउटा जमर्कोका साथ एउटा चुनौतीलाई स्वीकार गरेर वास्तवमा एउटा ठुलो चुनौती हो, यसलाई स्वीकार गरेर यसलाई पार लगाउन सकिन्छ भन्ने एउटा आँटका साथ अगाडि आएको हो। र त्यसको निम्ति मेरो एउटा भित्रैदेखिको चाहिँ मेरो एउटा चाहिँ भावना छ, सोच छ, त्यो के भने यो मुलुकको परिवर्तन अब हाम्रो युवा जमातले त्यो कुराको त्यो क्षमता छ, भविष्य हाम्रो हो, त्यो भविष्यलाई सुरक्षित गर्ने कुराको जिम्मा पनि हाम्रो, कर्तव्य पनि हाम्रो, त्यो हिसाबले हामी जान सक्छौँ। र यसका निम्ति तपाईँ सबै मित्रहरूलाई पुनर्निर्माणको यो महान चाहिँ जुन खालको अभियान छ र यो हाम्रो चाहिँ एउटा चाहिँ वास्तवमा एउटा यो युगकै पनि चाहिँ एउटा चाहिँ अवसर पनि हो, एउटा अवसर पनि हो। त्यसमा हामी सानातिना विषयभित्र नअल्मल्याउँ, सानातिना कुराहरूभित्र चाहिँ हामी चाहिँ नजाउँ। हाम्रो चाहिँ एउटा खालको समग्रतामा अहिले कहिलेकाहीँ चिन्ता मलाई के लाग्छ भने कतै हामी ओभरअल नेगेटिभ माइन्डसेटले त चाहिँ समस्या बनाएको छैन हाम्रो समाजलाई। हामी वास्तवमा एउटा यो एउटा खालको रियालिटी के हो भन्दा कि विगतमा थुप्रै कमिटमेन्ट भए, अघि ओठमा होइन अठोट भन्नुभयो, वास्तवमा ओठबाट थुप्रै कुरा भनिए, थुप्रै कुरा आश्वासन भए जनताको बिचमा, हाम्रो बिचमा, जसको कारणले त्यो काम नहुँदाखेरि एक खालको फ्रस्ट्रेसनको अभिव्यक्ति पनि हो, निराशाको अभिव्यक्ति पनि हो। त्यो निराशालाई एउटा विश्वासमा बदल्ने कसरी आज एउटा ठुलो चुनौती छ र यदि यो बदल्न सक्यौँ भने, यदि त्यो कुरालाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ विश्वास चाहिँ आर्जन गर्न सक्ने एउटा अवस्था बनाउन सक्यौँ भने सम्भवतः हामी यो मुलुकलाई परिवर्तन गर्न सक्छौँ, एउटा नयाँ उचाइमा पुर्याउन सक्छौँ। त्यसको निम्ति एउटा ठुलो चुनौती, पुनर्निर्माणको निम्ति एउटा ठुलो चुनौती के हो भन्दाखेरि चाहिँ सकारात्मक खालको माइन्डसेटको चाहिँ डेभलप कसरी गर्ने, त्यो सोचको विकास कसरी गर्ने होला, यो समग्र सोसाइटीमा त्यो खालको अवस्था कसरी ल्याउने होला, यो पनि एउटा महत्त्वपूर्ण विषय छ। यदि त्यो गर्न सक्यौँ भने त्यसको तरङ्गले हाम्रो यो समग्र समाजलाई एउटा नयाँ चाहिँ विश्वासको तरङ्गमा बदल्नेछ र त्यही भाइब्रेसनले पुनर्निर्माणको काम हुनेछ, मुलुकको विकास हुनेछ। यसको निम्ति यहाँहरू सबैलाई हातीमालो गरेर फेरि पनि आउनको निम्ति आह्वान गर्न चाहन्छु। र मैले अघि भने जस्तै जेसिसलाई जुन एउटा वास्तवमा सेवामा विश्वास गर्ने, अघि यहाँ चाहिँ एउटा जेसिसको एउटा चाहिँ स्लोगन अघि भन्नुभयो यहाँहरूले कि चाहिँ सेवामा विश्वास गर्ने, कर्ममा विश्वास गर्ने, काममा विश्वास गर्ने, यो जुन विश्वासको तपाईँको जुन खालको पथ प्रदर्शनको एउटा मार्ग छ, तपाईँहरूको चाहिँ जुन खालको स्लोगन छ, सोच छ, त्यसलाई त्यो मर्मलाई चाहिँ यहाँहरूले लिएर पुनर्निर्माणमा हातेमालो गरेर अगाडि बढौँ र चाहिँ जनतालाई साथ दिउँ। अबको काम पुनर्निर्माणको काम भनेको प्राधिकरणले के गर्यो भन्ने भन्दा अब जनताले के गर्नु थाल्नुहुन्छ भन्ने हो। मेरो आशा के छ, विश्वास के छ भन्दा अबको यो बर्सातको समयमा सम्भवतः पुनर्निर्माणको घरहरू एकैचोटि बनिहाल्ने हुँदैन, संसारमा कहीँ पनि भएको छैन र हाम्रो भित्र पनि एकैचोटि सबै बन्नेवाला चाहिँ छैन, एकैचोटि हुनेवाला छैन। त्यसको निम्ति हामीलाई केही समय चाहिन्छ नै, तयारीको निम्ति पनि चाहिन्छ। र मलाई के लाग्छ भने अब जनताको हातमा पैसा परेपछि सायद प्रत्येक घर परिवारमा योजना बन्न थाल्नेछन्। अब हाम्रो घर कत्रो बनाउने होला, कस्तो बनाउने होला, कस्तो प्रकारको बनाउने होला, कहाँ बनाउने होला, यो उपयुक्त हुन्छ कि त्यो थलो उपयुक्त हुन्छ कि के गर्ने, यो बहस चाहिँ अब आरम्भ हुनेछ। किनकि पैसा आउँछ कि आउँदैन के हो भन्ने कन्फ्युजन थियो। त्यो पैसा जब खातामा ट्रान्सफर हुन थाल्छ, सम्भवतः अब जनताहरूले यो बर्सातको समयमा योजना बनाउनेछन्, आफ्नो घरको योजना, घर बनाउने योजना, सोच, सम्भवतः हामीले त्यसको पनि चाहिँ एउटा इन्फर्मेसन डेसिमिनेसन गर्नुपर्नेछ, समग्र सूचना चाहिँ पठाउनु पर्नेछ हाम्रो जनताको बिचमा। र त्यसपछि बर्सातको समय पछाडि चाहिँ हाम्रो मुलुकमा एउटा पुनर्निर्माणको एउटा चाहिँ क्रम चाहिँ सुरुवात हुनेछ र चाहिँ आगामी वर्षमा थुप्रै स्केलको कामहरू, निर्माणको कामहरू अगाडि बढ्नेछ। यसको निम्ति हामी सबै सँगसँगै हिँड्यौँ भने मात्रै त्यो सम्भव छ। यसको निम्ति सबै युवा पङ्क्तिलाई, जेसिस परिवारलाई समग्रतामा यहाँहरू अगाडि बढ्नको निम्ति आह्वान पनि गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु र एउटा सकारात्मक सोचलाई चाहिँ अगाडि बढाउने वाहकका रूपमा यहाँहरूलाई चाहिँ अगाडि बढ्नको निम्ति अनुरोध पनि गर्दै मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।